हामीहरूले जीकेको ब्रह्माण्ड सम्बन्धी जानकारीको पुरै च्याप्टरलाई मैले मेमोरी टेक्निक्सहरू लगाएर सजिलैसँग याद गराउनेछु। यो कुनै मेमोरी टेक्निक्सलाई पनि हाइफाई त्यति धेरै गर्नु पर्दैन, एकदम रचनात्मक ढङ्गले तपाईँलाई पनि याद गर्न सजिलो होस् भन्ने तरिकाले मैले यो च्याप्टरको पुरै जीके क्वेसनहरूलाई याद गराउनेछु। र आजको पार्ट 1 हो र यो पार्ट 1, 2, 3 यो पुरै सिक्वेन्सहरू तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आज हामीहरूले बुध ग्रहको सबै प्रश्नहरूलाई सजिलोसँग याद गर्नेछौँ। मेरो क्लासमा चाहिँ मैले भिजुअल्स, एनिमेसन्स र धेरै मेमोरी टेक्निक्सहरू सिकाएर सजिलोसँग याद गराउनेछु। तपाईँले चाहिँ यो मेरो भिडियोको सबै प्लेलिस्ट हेरिसकेपछि तपाईँले अन्यत्र कतै क्लास लिन आवश्यक छैन। अन्यत्र सबैले तपाईँलाई पावर पोइन्ट हेर्दै पढाउने हुन्, उनीहरूले चाहिँ कन्टेन्ट के हो भनेर मात्र पढाउँछन्, तर खासमा इफेक्टिभ क्लास भनेको चाहिँ कन्टेन्ट कसरी याद गर्न सकिन्छ त्यो चाहिँ इफेक्टिभ हुन्छ। त्यही भएर तपाईँले मेमोरी क्लास चाहिँ यसरी जोइन गर्नुभयो भने तपाईँले एकदम सहयोगी हुन्छ।
अब मैले बुध ग्रहको प्रश्नहरू सुरु गर्नभन्दा सर यो क्वेसन जीके क्वेसन त याद गर्ने गाह्रो भयो, कन्फ्युजन मात्र भयो, कुन के हो भनेर याद गर्ने गाह्रो भयो भन्नुभएको रहेछ धेरैले। यो इक्विनक्स भनेको यो दुईवटा याद गर्नु पर्यो, यसको यो याद गर्दा यो याद हुन्छ, यो छोटो याद गर्दा यो याद हुन्छ, यस्तो भन्नुभएको रहेछ। यसलाई खतरा टेक्निक सिकाउँछु र अरू टेक्निक्सहरू यसपछि अरू यसको अगाडिको पार्ट सुरु गर्छु है। यसलाई याद गर्नका लागि खतरा तरिका छ। यो तरिका चाहिँ तयारी सेन्सेले बनाएको है, यो भन्दा अगाडि कसैले सिकाएको छैन, यो बनाउने चाहिँ म आफैले है। ल, अगाडि कसैले बनाएको छैन है, यो मैले आफैले बनाएको टेक्निक हो। जनवरीदेखि डिसेम्बरसम्म लेख्नुहोस्, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। यसरी तपाईँले 12वटै महिनालाई चाहिँ सर लेख्नुहोस्। अहिले त मैले यहाँ बुझाउनको लागि यसो लेखेर यत्रो लामो गरेको छु, पछि तपाईँले हातले ती तिनवटा गर्दै गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले यति यो इक्विनक्स यो सबै याद गर्नका लागि एउटा सिक्वेन्स मात्र सम्झिनुहुन्छ। 21 21 सजिलो छ, 21 21 बराबर 23 अनि 22। अब त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले ती तिनवटाको ग्रुप बनाउनुहोस्। जस्तै कि जनवरी, फेब्रुअरी, मार्च एउटा ग्रुप भयो, अप्रिल, मे, जुन अर्को ग्रुप भयो, जुलाई, अगस्त, सेप्टेम्बर अर्को ग्रुप भयो, अनि यो चारवटा ग्रुप हुँदो रहेछ टोटल। ती तिनवटाको ग्रुप बनाउनुहोस्। अनि यो तेस्रो तेस्रो वालाको है, ती तिनवटाको तेस्रो तेस्रो वालाको चाहिँ यो अङ्क लेख्नु, 21 21 23 22 है। ल, 21 21 23 22। अनि यो अब 21 21 23 22 तपाईँले आफैले याद गर्नुहुन्छ। अब यो पहिलो र तेस्रो वाला बिजोर है, बिजोर भनेको चाहिँ पहिलो र तेस्रो हो, जोर भनेको दोस्रो र चौथो हो। बिजोर वाला चाहिँ के हो, इक्विनक्स हो। अङ्ग्रेजीमा पनि सोध्छ है कहिले कहिले, यो इक्विनक्स भनेको बराबर दिनहरू के के रहेछ, मार्च 21 र सेप्टेम्बर 23 रहेछ। अनि जोरवालाहरू, जोरवालाको पहिलो भनेको चाहिँ सबैभन्दा लामो दिन जुन 21, सबैभन्दा लामो दिन। अनि जोरवालाको अर्को लास्टको वालाको चाहिँ सबैभन्दा छोटो दिन, सबैभन्दा। अब यसलाई हातमा कसरी गर्ने म सिकाउँछु है। छोटो दिन 21 21 23 22, यो यति एउटा सिक्वेन्स भनेपछि भइहाल्छ। यसलाई चाहिँ तपाईँले हातले आफैले प्र्याक्टिस गर्नुहोस् है, सजिलो हुन्छ। अब मैले लाइक गर्नुहोस् त अब भन्नु परेन के अरे है। अब कमेन्ट पनि त्यस्तै आयो, यहाँ हेर्नुहोस्। अब सबैलाई thank you. सबैले चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला है, सब्सक्राइब गर्न नभुल्नु होला। अब मैले यस्तै टेक्निक्सहरू लगाएर पढाएको छु, सब्सक्राइब सबैले गर्नु होला।
ल, अब मैले यो ग्रह बुध ग्रहको सुरु गर्दैछु। यो बुध ग्रहलाई अङ्ग्रेजीमा मर्करी भन्छ। यो अङ्ग्रेजी शब्द पनि जान्नुपर्छ है, यो सोधिरहेको हुन्छ। र मैले पहिला पहिला पढाउँदाखेरि चाहिँ भिजुअल्सहरू नराखिकन पढाउँथेँ लेखेर, तर अहिलेको पार्टहरूमा चाहिँ अबको एनिमेसन्स, भिजुअल्स, ग्राफिक्स सबै राखेर पढाउँछु, तपाईँले याद गर्न सजिलो हुनेछ। अब बुध ग्रहको सबै प्रश्नहरू याद गर्नका लागि यसलाई याद गर्ने मेमोरी टेक्निक्स सहित म पढाउँछु सबै। यसलाई याद गर्नका लागि बुध ग्रहलाई अब तपाईँले के भन्नुहुन्छ, बुध ग्रहलाई क्यारेक्टर दिनुहुन्छ, बौद्ध भिक्षु बनाउनुहुन्छ। अब तपाईँले बौद्ध भिक्षु, बुध ग्रहलाई तपाईँले अब के भन्नुहुन्छ, बौद्ध भिक्षु भन्नुहुन्छ है। अब बुध ग्रह, अब जहाँ जहाँ बुध ग्रहको प्रश्न आउँछ त्यहाँ बुध ग्रहको क्यारेक्टरको रूपमा तपाईँले बौद्ध भिक्षुलाई सम्झिनुहुन्छ है। ल, अब यो बुध ग्रहको सबै प्रश्नहरूलाई याद गराउनका लागि मैले चाहिँ सबै ग्रहहरूको चाहिँ एउटा थ्योरिटिकल पार्ट हुन्छ, एउटा चाहिँ थ्योरिटिकल पार्ट हुन्छ, अर्को चाहिँ न्युमेरिकल पार्ट हुन्छ। न्युमेरिकल पार्टमा चाहिँ सबै ग्रहहरूको अक्ष र कक्षमा घुम्न लाग्ने समय, परिक्रमा गति, त्यति त हो, अरू त के छ र, त्यस्तो गाह्रो छैन। घनत्व, यिनी यिनी कुराहरू हुन्छ। यसलाई चाहिँ छुट्टै पार्ट बनाएर एउटा भिडियो बनाउँछु, तर पहिला चाहिँ म सबै थ्योरी कुराहरू सक्छु है। विशेष थ्योरी कुरामा चाहिँ विशेषता,
धेरै कुराहरू आउँछ, शब्दहरू जोडिएको वाला प्रश्नहरू, यसबाट चाहिँ धेरै प्रश्नहरू सोधिरहेको हुन्छ है। अब बुध ग्रहलाई मैले के भनेको छु, बौद्ध भिक्षु भनेको छु है। यतापट्टि साइडमा तपाईँले चित्र पनि देख्न सक्नुहुनेछ, बौद्ध भिक्षु। अब जहिले पनि बुध ग्रह देख्नुहुन्छ तब तपाईँले बौद्ध भिक्षु सम्झिनुहुन्छ। अब विशेषताहरू याद गरौँ। विशेषताहरू, पहिलो विशेषता रहेको छ, अब कुनै कुनै कुराहरू चाहिँ कमन सेन्सद्वारा पनि याद गर्ने खालका हुन्छन्, त्यस्ता कुरालाई अब ट्रिक लगाउनुपर्छ भन्ने छैन, तर याद गर्न गाह्रो हुने खालको, अलि अप्ठ्यारो हुने खालकोलाई चाहिँ म यसरी नै निमोनिक्स लगाएर याद गराउँछु है। ल, यो चाहिँ सूर्य भयो भने सबैभन्दा नजिकको ग्रह भनेको के हो? बुध ग्रह हो र सबैभन्दा सानो ग्रह पनि यही हो है। नजिकको, मसँगै कपीमा लेख्दै जानुभयो भने तपाईँले सजिलो हुन्छ याद गर्न है। नजिकको ग्रह र सबै सूर्यको सबैभन्दा नजिकको ग्रह भनेको बुध ग्रह हो र सबैभन्दा सानो ग्रह भने पनि बुध ग्रह हो है। यसलाई पनि नोट गर्नुहोस्। यस्तो कमन सेन्स थ्रु याद गर्ने कुराहरू त आफै याद हुन्छ। अब उपग्रह, बुध ग्रहको कतिवटा उपग्रह छ? अब यो उपग्रह मैले यो ब्रह्माण्ड पढाउँदा पढाउँदा यो ब्रह्माण्डको सबै पार्ट्सहरूमा अब जहाँ जहाँ मैले उपग्रह देख्नुहुन्छ तपाईँले त्यो उपग्रहलाई चाहिँ तपाईँले गर्लफ्रेन्ड भन्नुहुन्छ है। अब बुध ग्रहलाई हामीले बौद्ध भिक्षु भनेका छौँ। यहाँ चित्र देखिसक्नुभएको छ, बौद्ध भिक्षु हो बुध भनेको। उपग्रह भनेको चाहिँ गर्लफ्रेन्ड हो है। अब बुध ग्रहको उपग्रह कतिवटा छ, मतलब बुध ग्रहको गर्लफ्रेन्ड कतिवटा छ? बुध ग्रहको गर्लफ्रेन्ड छैन, उपग्रह छैन बुध ग्रहको है। किन उपग्रह छैन भनेर अब यसलाई लोजिक थ्रु बनाउनुहोस् आफैले। जस्तै बुध बौद्ध भिक्षु चाहिँ एकदम तेजस्वी हुनुहुन्छ, यता देख्नुभएको छ, एकदम तेजस्वी मान्छे, वैरागी मान्छे हुनुहुन्छ उहाँ। उहाँ सांसारिक आसक्तिहरूबाट विरक्त हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ कुनै केटीहरूप्रति मोह छैन, उहाँ चाहिँ विरक्त हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँको उपग्रह छैन। उपग्रह भनेको चाहिँ अब तपाईँले गर्लफ्रेन्ड भन्नुहुन्छ है, उसको गर्लफ्रेन्ड चाहिँ छैन। र यसको पनि अर्को पनि हुन्छ, जस्तै कि यो बौद्ध भिक्षु भयो भने यता मैले स्केच थ्रु पनि बनाएँ, बौद्ध भिक्षु भयो भने चाहिँ उहाँको गर्लफ्रेन्ड छैन, नो गर्लफ्रेन्ड, गर्लफ्रेन्ड चाहिँ छैन, उहाँको उपग्रह छैन। र उहाँ रिङ नभएको ग्रह पनि हो, रिङ पनि छैन है, रिङ पनि नभएको, रिङ नभएको, यो तल बनाउँ न, माथि त यो हुन्छ। ल, रिङ मतलब उहाँलाई परिक्रमा गर्ने कुनै केटीहरू छैनन्, रिङ नभएको, गर्लफ्रेन्ड नभएको। त कमन सेन्स पनि याद हुन्छ, रिङ त छैन यसको भनेर। अब यहाँ देख्न सक्नुहुनेछ, अक्षय भ्रमण गर्दा एउटा भाग सधैँ सूर्यतिर फर्किने ग्रह चाहिँ बुध ग्रह हो। अब यसलाई यहाँ चित्र हेर्नुहोस्, बुध ग्रह मतलब बौद्ध भिक्षुलाई हेर्नुहोस्। बौद्ध भिक्षु चाहिँ अब ठ्याक्क अगाडि यसरी बस्नुभएको छ, मतलब उहाँ कहिले पनि रोटेसन गर्नुहुन्न, किनकि उहाँ ध्यानमा बस्नुभएको छ। मतलब अब अक्षय भ्रमण गर्दा एउटा भाग सधैँ सूर्यतिर फर्किने, मतलब उहाँ चाहिँ टाउको चाहिँ रिगाउनुहुन्न, उहाँ घुमे पनि, उहाँ घुम्न त घुम्नुहुन्छ यसरी हिँडे पनि टाउको चाहिँ मतलब कन्सट्यान्ट हुन्छ उहाँको, कतै घुम्दैन। मतलब बौद्ध भिक्षुको चाहिँ एउटा भाग सधैँ एकैतिर फर्किरहेको छ, सूर्यतिर फर्किने भएको हुनाले चाहिँ यो बुध ग्रह भयो है। यही भएको हुनाले चाहिँ यहाँ के भन्छ, एकापट्टि तातो र एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह पनि यही बुध ग्रह हो है। ल, यही भएको हुनाले किन भन्दाखेरि अब एक सूर्यको भागतिर सधैँ एउटा भाग मात्र पर्ने भएको हुनाले चाहिँ एकापट्टि तातो र अर्कोपट्टि चिसो भएको हुन्छ। अब यो चाहिँ तपाईँले याद गर्नुभयो, किनकि यहाँ चित्र हेरेर याद गर्नुहोस् है, तपाईँले मैले भिजुअल राखेको छु। त्यो बौद्ध भिक्षु चाहिँ त्यहाँ चित्र देख्न सक्नुहुनेछ, उहाँ एकापट्टि मात्र फर्किनु भएको छ। मतलब अब इक्जाममा तपाईँले यति मात्र देख्नुहुन्छ अनि याद गरिहाल्नुहुन्छ, यो बुध भन्ने एउटा भाग सधैँ सूर्यतिर फर्किरहेको छ, मतलब बौद्ध भिक्षुको त्यो दृश्य याद गर्नुभएको छ, एउटा भाग चाहिँ अगाडि फर्किरहेको छ, उहाँको टाउको चाहिँ रिगाउनुहुन्न, कन्सट्यान्ट छ। अब यस ग्रहलाई सर्वप्रथम परिक्रमा गर्ने यान चाहिँ के हो? मेसेन्जर हो है, मेसेन्जर। अब यसलाई याद गर्ने तरिका सिकाउँछु। अब बुध ग्रहलाई हामीले के भनेका छौँ? बौद्ध भिक्षु भनेका छौँ। बौद्ध भिक्षु हुने चित्र देख्न सक्नुहुन्छ।
अब बौद्ध भिक्षुलाई चाहिँ एउटा यानले चाहिँ रिगाएको जस्तो स्केच बनाउनुहोस्। बौद्ध भिक्षुलाई चाहिँ एउटा जस्तै यहाँ मैले स्केच पनि बनाइदिएँ। बौद्ध भिक्षुलाई चाहिँ मेसेन्जर, मतलब त्यो मेसेन्जरको आइकन हुन्छ नि, अरू कसैले पनि उहाँलाई यसरी रोटेसन गर्न सक्दैन। उहाँ एकदम तेजस्वी मान्छे हो, तर उहाँलाई रोटेसन गर्ने मान्छे चाहिँ एउटा छ, मतलब चिज चाहिँ एउटा छ। त्यो यान भनेको चाहिँ त्यो मेसेन्जर एप्लिकेसन हुन्छ नि, मेसेन्जर जस्तै यस्तो हुन्छ, I think कस्तो हुन्छ, यस्तो हुन्छ मेसेन्जरको, अनि यहाँ चाहिँ नोटिफिकेसनको यस्तो हुन्छ है। मेसेन्जर पनि त यस्तो हुन्छ नि त, यस्तै रिङेको हुन्छ, यस्तै रिङेको हुन्छ, रोटेसनवाला हुन्छ। उहाँलाई रोटेसन गर्ने भनेको चाहिँ यो मेसेन्जर एप्लिकेसनको यसरी मेसेन्जर एप्लिकेसनले रोटेसन गरिरहेको छ बौद्ध भिक्षुलाई। भनेपछि अब यस ग्रहलाई बौद्ध भिक्षुलाई सर्वप्रथम परिक्रमा गर्ने कसले हो? अब तपाईँले इक्जाममा त्यो बौद्ध भिक्षुलाई चाहिँ उहाँ मेसेन्जरको त्यो आइकन चाहिँ रिङेको इमेजिन गर्नुहोस् है। मेसेन्जर आइकन चाहिँ बौद्ध भिक्षुको टाउकोमा चाहिँ यसरी घुमिरहेको छ। मेसेन्जर हामीले चलाउने त्यो च्याट गर्ने मेसेन्जर चाहिँ बौद्ध भिक्षुको टाउकोमा घुमिरहेको छ। अब यसलाई याद गर्नका लागि तपाईँले यहाँ बौद्ध भिक्षु चाहिँ एकदम हलुङ्गो हुनुभएको छ, के अरे एकदम तेजस्वी मान्छे, ध्यान गर्ने मान्छे हो उहाँ। आकाशमा उड्नुभएको यहाँ चित्र देख्न सक्नुहुनेछ। उहाँ चाहिँ एकदम तेजस्वी मान्छे हो, आकाशमा उड्नुभएको छ र आकाशमा उडिसकेपछि मतलब पानीमाथि पनि पौडिन सक्ने मान्छे हो उहाँ बौद्ध भिक्षु। अनि बौद्ध भिक्षुमा चाहिँ एकदम चुम्बकीय क्षेत्र रहेको छ, मतलब बौद्ध भिक्षुमा चाहिँ एट्र्याक्सन पावर छ, एट्र्याक्सन पावर छ उहाँलाई चाहिँ एकदम, मतलब औरा हुन्छ नि मान्छेको, जस्तै कुनै मान्छे एकदम तेजस्वी मान्छे आयो भने उसको औराले पनि थाहा हुन्छ, एकदम आकर्षित मान्छे हुन्छ। त्यही भएर चाहिँ बौद्ध भिक्षुमा चाहिँ चुम्बकीय क्षेत्र रहेको छ है। बौद्ध भिक्षु मतलब बुध ग्रहको कुन ग्रहमा चाहिँ एकदम अत्याधिक चुम्बकीय क्षेत्र रहेको छ भनेर सोध्न सक्छ। बुध ग्रहमा चाहिँ चुम्बकीय क्षेत्र रहेको छ। जहिले जहिले बुध ग्रहको प्रश्न आउँछ तहिले तहिले त्यही बौद्ध भिक्षुको त्यही यी कुराहरू सम्झिनुहुन्छ, ठ्याक्क मिलाइहाल्नुहुन्छ है। यसमा बिग्रिने सम्भावना केही हुँदैन, सबै मिल्ने सम्भावना हुन्छ। अब बुध ग्रहमा पठाइएको पहिलो यान, यहाँ बुध हुनुहुन्छ मतलब बौद्ध भिक्षु हुनुहुन्छ। बौद्ध भिक्षुमा पठाइएको पहिलो यान कुन हो? मेरिनर 10 है, मेरिनर 10, मेरिनर। अब यसलाई याद गर्नका लागि सबै ग्रहहरूमा पठाइएको पहिलो यान याद गर्नुपर्छ। अब सबै ग्रहहरूको पठाइएको पहिलो यानहरू पनि यस्तै मेरिनरबाटै सुरु हुन्छ लगभग धेरै जसोको, मेरिनर र पनिर है, यिनी दुईटा हुन्। मेरिनर धेरै युज हुन्छ। अब मेरिनरलाई चाहिँ तपाईँले मेरी मेरी नर भनेको मेरी नारी है, मेरी नारी, मेरी नारी मतलब मेरी केटीहरू, मेरी केटीहरू, मेरी स्त्रीहरू, यस्तो सम्झिने। मेरी नर भनेको केटीहरू है, नारीहरू, मेरी नर भनेको नारीहरू, मेरी नारीहरू। राइमिङ गर्दा यस्तो नारीहरू जस्तो सुनिन्छ। नर भनेको नारी, केटीहरू, नर भनेको नर नारी हुन्छ नि, मैले केटी बनाएँ, मेरी भनेपछि मेरी केटीहरू, 10जना केटीहरू मेरा। अब बुध ग्रह भनेको एकदम तेजस्वी मान्छे हो। अब उहाँलाई उहाँको ग्रहमा, उहाँको स्थानमा पुग्नका लागि पठाइएको पहिलो चिजहरू के हो, चिज व्यक्ति के हो, के पठाइएको रहेछ हामीले? अब उहाँलाई एकदम तेजस्वी मान्छे, उहाँलाई भ्रमित गर्नुपर्छ। उहाँलाई चान्चुने एउटा केटी मात्र पठाएर हुँदैन, सामान्य स्त्री पठाएर हुँदैन, उहाँलाई भ्रमित गर्नुपर्छ। त्यही भएर तपाईँले यानमा 10वटा चाहिँ स्त्रीहरू राख्नुभएछ, 10वटा स्त्री राख्नुभएछ। अनि यी 10वटा स्त्रीहरूलाई चाहिँ टक्क बुध ग्रहतिर पठाउनु भएको रहेछ है। अब बौद्ध भिक्षुमा, अब बुध ग्रहलाई बौद्ध भिक्षुमा पठाइएको पहिलो यान कुन हो? 10वटा केटी पठाउनु भएको, मेरिनर भनेको 10वटा केटीहरू चाहिँ बौद्ध भिक्षुतिर पठाउनु भएको छ तपाईँले। अब सबै ग्रहहरूमा चाहिँ यस्तै यस्तै आउँछ, मेरिनरै हुन्छ, सजिलो हुन्छ है। बौद्ध भिक्षुमा पठाइएको पहिलो यान के रहेछ? मेरी नर भनेको मेरा 10वटा नारीहरू चाहिँ बौद्ध भिक्षु। किन 10 लेख्यो भने 10 कसरी याद हुन्छ भन्दा बौद्ध भिक्षु भनेको चाहिँ एकदम तेजस्वी मान्छे हुन्, उहाँलाई भ्रमित गर्नुपर्छ, उहाँ मोह मायामा फस्न, मोह मायामा फसाउन एकदम गाह्रो हुन्छ। त्यही भएर उहाँलाई 10वटा केटीहरू चाहिँ चाहिन्छन् है मिनिमम। ल, अरू ग्रहहरूको पनि हामीले यसरी नै रिलेट गरिसकेपछि तपाईँले भिडियोहरू पुरै हेर्नुहोला, पार्ट्सहरू अहिले बुध ग्रहको भयो, फेरि शुक्र, पृथ्वी, मङ्गल सबैको हेर्नुहोला। र यो प्लेलिस्ट सकिसकेपछि तपाईँले यो क्वेसन, यो च्याप्टरबाट जहाँबाट चाहिँ क्वेसन आए पनि मिलाउन सक्नुहुनेछ। र मैले मेमोरी क्लास पनि सञ्चालन गरिरहेको छु, त्यो पनि लिनु भने एकदम सजिलो हुनेछ। यहाँ तलपट्टि देख्न सक्नुहुनेछ। मैले सबै जस्तै कि मैले पहिला मेमोरी टेक्निक सिकाउँदै पढाउने गर्थेँ, तर त्यो झ्याउ भयो, एउटै च्यानलमा दुइटै कुराहरू, त्यो दुइटै निज भयो, त्यही भएर मेमोरी क्लास छुट्टै हुन्छ। यो मेमोरी क्लासको बाहिरी कुराहरू चाहिँ यता कन्टेन्ट अनुसार यसरी पढ्न सक्नुहुनेछ तपाईँले। मेमोरी क्लासमा चाहिँ मैले हजारौँ नम्बरहरू याद गर्ने टेक्निक्सहरू सिकाउँछु, हजारौँ बुँदाहरू याद गर्ने टेक्निक्सहरू सिकाउँछु, हजारौँ लिस्टहरू सबै याद गर्न सक्नुहुन्छ। रिटर्न पेपरको त सबै खान सक्नुहुन्छ तपाईँले। अनुच्छेदहरू भयो भने जस्तै कि अनुच्छेद हुन्छ, शब्द शब्द हुन्छ, शब्द शब्द अनुसार पुरै अनुच्छेदलाई याद गर्न सक्ने टेक्निकहरू हुन्छन्। त्यस्तै टेक्निकहरू चाहिँ म मेमोरी क्लासमा सिकाउनेछु। तल मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेमोरी क्लास सधैँ भइरहेको छ अहिले पनि है। जहिले पनि यो भिडियो हेर्नुहुन्छ त्यो वाट्सएपमा मेसेज गरेर तपाईँले लिन सक्नुहुनेछ। ल, अब अर्को विशेषता रहेको छ। अब बुध ग्रहको एक दिन बराबर पृथ्वीमा 90 दिन हुन्छ। अब बुध ग्रह भनेको हामीले के भनेको यता बौद्ध भिक्षु भनेको है। बुध ग्रह भनेको बौद्ध भिक्षु, बौद्ध भिक्षुको एक दिन बराबर पृथ्वीमा 90 दिन बराबर हुन्छ। अब सबै ग्रहहरूको चाहिँ मैले एउटा एउटा क्यारेक्टर बनाएको छु। बुधलाई मैले बौद्ध भनेको छु। पृथ्वी भनेको चाहिँ मैले त्यहाँ बनाउँदाखेरि अलरेडी मैले बनाइसकेको छु, भिडियोहरूमा ड्राफ्ट राखेको छु। बुधलाई मैले आफूले आफूलाई भने चाहिँ मैले सरी पृथ्वीलाई आफूले आफूलाई पृथ्वीसँग दाँचेको छु। बौद्ध भिक्षुको एक दिन बराबर मेरो 90 दिन हुन्छ है। यसरी अब बौद्ध भिक्षु किन यस्तो हुन्छ भने तपाईँले आफैले लोजिक राख्नुहोस् यहाँ। बौद्ध भिक्षुको एक दिन बराबर मेरो चाहिँ एक दिन मेरोमा चाहिँ 90 दिन हुन्छ। मतलब यो 90 दिन भनेको चाहिँ 30 दिन भनेको चाहिँ एक महिना भयो, 3 तिहार 3 महिना। मतलब एकदम तेजस्वी मान्छे हो नि त बौद्ध भिक्षु। यहाँ चित्रमा देख्न सक्नुहुन्छ एकदम तेजस्वी मान्छे हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम कम समयमा चाहिँ पनि एकदम लामो आयु बाँच्नुहुन्छ। बौद्ध भिक्षुको एक दिन भनेको चाहिँ मेरो उहाँ चाहिँ एकदम असाधारण व्यक्ति हो। उहाँको लागि एक दिन भनेको उहाँको असाधारण व्यक्तिको लागि एक दिन भनेको चाहिँ म जस्तो सामान्य व्यक्तिको लागि चाहिँ 3 महिना हो है। यसरी यसलाई फेरि रिपिट गरेर याद गर्नुहोस् है, एकदम सजिलो छ। अब ग्रहहरूको परिक्रमा गति है, होइन ग्रह ठुलो ग्रहहरू यो अहिलेको 2082 सालको नासुमा सोधेको थियो। ग्रहहरू यो बुध ग्रहकैसँग सम्बन्धित छ, त्यही मैले सुरु गरिदिएको यसैमा। ग्रहहरू सानोदेखि ठुलो, ठुलोदेखि सानो है, ठुलोदेखि सानोको क्रम। ल, अब ग्रहहरू ठुलोदेखि सानो क्रम। अब तपाईँले यसलाई याद गर्नका लागि पहिला बृहस्पतिबाट, यो त मैले सिक्वेन्स लेखेको त सबैलाई बच्चालाई नै आउँछ, बुध शुक्र पृथ्वी मङ्गल, यो सूर्यको डिस्टेन्स अनुसार चाहिँ यो ग्रहहरूको क्रम यो त सबैलाई आउँछ है, नजिकदेखि टाढाको क्रम। अब यो चाहिँ आइसकेपछि ग्रहहरू ठुलोदेखि सानो पनि आउँछ। यो 2082 को नासुमा आएको है, अहिलेकै सालको नासुमा आएको, ए होइन केमा आएको, खरदारमा आएको, खरदारमा आएको। अब यो जिके खण्ड चाहिँ यो नासु खरदार सुरक्षा संस्थान सबैलाई याद, ब्याङ्किङतिरको सबैतिरको काम लाग्छ है, यो शिक्षक सेवा आयोगतिरको सबैलाई यो जिके खण्ड सबैलाई काम लाग्छ। पहिले तपाईँ बृहस्पतिदेखि वरुणसम्म जानुहुन्छ। मैले यसरी अङ्क अनुसार लेखिदिन्छु। यो 1 2 पछाडि जानुहुन्छ 3 अनि 4 भयो। अनि त्यसपछि तपाईँ यो पृथ्वीबाट यता आउनुहुन्छ, पृथ्वीबाट चाहिँ यता आउनुहुन्छ, यता आउनुहुन्छ। अनि यो मङ्गललाई चाहिँ बुध र शुक्रको बिचमा लगेर राख्नुहुन्छ। 4 5 6 7 8 यसरी है। ल के भयो, बृहस्पतिबाट पछाडि जानुभयो, पहिला तल जानुभयो, बृहस्पतिबाट तल जाने, बृहस्पति शनि अरुण वरुण। अनि यो पृथ्वीबाट चाहिँ माथि जाने, पृथ्वीबाट माथि जाने, यो मङ्गललाई चाहिँ बुध र शुक्रको बिचमा लगेर राख्ने। यसलाई मैले यहाँ ठाडो गर्नु पाएको भए सजिलो हुन्थ्यो, अहिले तेर्सो गरेर सजिलो भयो। तपाईँले ठाडो गरेर गर्नुहोस्, एकदम सजिलो छ यो ट्रिक, यो जहिले पनि याद गर्न सक्नुहुनेछ। यसलाई केही घोक्न सूत्र बनाउन केही आवश्यक छैन यसका लागि। ल अब ग्रहहरूको परिक्रमा गति याद गरिन्छ। यो बुध ग्रहको चाहिँ केएम पर सेकेन्ड है, ल किलोमिटर पर सेकेन्ड। सबै ग्रहहरूको चाहिँ सूर्यलाई परिक्रमा गर्ने आफ्नो गति यो चाहिँ किलोमिटर पर सेकेन्ड 48 35 30 24 13 10 6.4 5.6। यसलाई याद गर्नका लागि खास नम्बरलाई याद गर्ने टेक्निकहरू हुन्छ, यसलाई फोनेटिक थ्रु याद गरिन्छ। यो सिकाउनका लागि मैले तपाईँले 2 दिन लाग्छ। पहिले के भएको थियो भने यो कुरा अहिले सुन्नुहोस् है, स्किप नगरिकन। पहिला चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि अब मैले सबै मेमोरी टेक्निकहरू सिकाउँदै यता गर्दै गर्छु भनेर मैले सुरु गरेको, तर त्यहाँ भएन, किनकि मेमोरी टेक्निक छुट्टै सिक्न पर्यो। अनि त्यो मेमोरी टेक्निक सिकेर यहाँ यो नम्बरहरूलाई कसरी याद गर्ने भनेर त्यो फेरि सिकाउँदाखेरि झन् धेरै लामो हुने अनि झन्झट भएर मेमोरी टेक्निकको लागि चाहिँ छुट्टै क्लास राखेको छु, त्यो क्लासमा जोइन गर्ने है सबैजना। क्लास जोइन नगरे पनि तपाईँले लाभ हुनेछ, भिडियो चाहिँ हेर्दै रहनु होला।
र यो नम्बर याद गर्ने खास त्यो टेक्निक चाहिँ म आफ्नो क्लासमा सिकाइरहेको छु। तपाईँ क्लास जोइन गर्नुहोस्, जतिखेर जोइन गरे पनि पाउनुहुनेछ। चलिरहेको हुन्छ, सेसन चलिरहेको छ र लाइभ क्लास लिनु भने एकदम सजिलो हुन्छ। मसँग लाइभ इन्ट्रोडक्सन गर्दै म सबै टेक्निक्सहरू बुझाउँछु। यसलाई खास म मेमोरी टेक्निक लगाएर त यो केही याद सूत्र नै बनाउनु पर्दैन। यो टेक्निक लगाइसकेपछि नघोक्नुपर्छ, केही नै गर्नु पर्दैन।
र मेरो पढाइको अनलाइन क्लासको क्लिपहरू पनि केही देखाउन चाहेँ, जस्तो कि यहाँ नम्बरहरू मौलिक हकहरू देख्न सक्नुहुनेछ है, नम्बरहरू देख्न सक्नुहुनेछ, सबै तिथिमिति अनुच्छेदहरूका सबै शब्द शब्द याद गर्ने टेक्निकहरू, शब्द शब्द याद गर्नु भने त तपाईँले फुलमा फुल मार्क्स पाउनुहुनेछ। हजारौँ यस्ता अनुच्छेदहरू याद गर्ने टेक्निक, हजारौँ लिस्टहरू याद गर्ने, बुँदाहरू याद गर्ने, प्याराग्राफहरू याद गर्ने। त्यहाँ चाहिँ यस्तो राइमिङहरू गर्नुभन्दा पनि बाहिरकै टेक्निक हुन्छ है। जस्तो कि अब तपाईँले सोच्नुभयो होला कि जस्तै अब 80लाई याद, 2080लाई याद गर्नको लागि चाहिँ 80लाई बसी याद गर्ने अनि त्यसरी याद गर्ने सोच्नुभएको होला। तर त्यहाँ याद गर्ने छुट्टै त्यो फोनेटिक सिस्टमहरू हुन्छ, त्यो सबै सिकाउँछु म। यो छुट्टै एकदम एडभान्स टेक्निकहरू सिकाउँछु, हजारौँ टेक्निकहरू सिकाउनेछु। पढाइको लागि एकदम सहज हुनेछ तपाईँको। लोकसेवाको लागि त सबै याद गर्नुपर्ने कुराहरू त सबै हुन्छ, त्यही भएर तपाईँको लागि एकदम फाइदाजनक हुनेछ।
यहाँ अरू के के भिजुअलाइजेसन त्यस्तै गाह्रो केही पनि हुँदैन है। तर यसलाई याद गर्नका लागि तपाईँको लागि अब क्लास लिनुभएको छैन, यसलाई याद गर्नका लागि नम्बर सिक्वेन्सतिर जानुहोस्। हामीले पढ्दा पढ्दा के गर्छौँ भन्दाखेरि यस्तो ख्याल गर्दैनौँ, यो कमन सेन्स जस्तो खालको हो कुरा हो, किनकि हाम्रो दिमागले चाहिँ सिक्वेन्सको नम्बरलाई चाहिँ एकदम ख्याल गरेर याद गर्छ। सिक्वेन्समा कुनै चिज भयो भने चाहिँ त्यसलाई याद गर्न सहयोग गर्छ। अब तपाईँले चाहिँ दिमागमा चाहिँ 48बाट घटेर 35 पुगेछ, 35बाट घटेर 30 पुगेछ, सबैले गरिराख्नुहुन्छ होला। यसलाई चाहिँ त्यही तरिकाले याद गर्नुहोस् है। 48बाट घटेर 35 पुगेछ, 35बाट घटेर 34, 34, 33, 32, 30मा झरेछ, 30बाट घटेर 24मा झरेछ, 24बाट घटेर 13मा झरेछ, 13बाट झरेर 10मा झरेछ, 10बाट झरेर 6.4 र 5.6मा झरेछ। यसरी चाहिँ यही कुरालाई चाहिँ तपाईँले मिनिमम 10 चोटि यसो सोच्नुभयो भने याद भइहाल्छ है। यसलाई सबै ग्रहहरूको इच एन्ड एभ्री चाहिँ यसरी घोक्नभन्दा सर र बुधदेखि वरुणसम्म चाहिँ सर र यसरी घटाउँदै जानुहोस्, याद भइहाल्छ। त्यो मैले सिकाउने फोनेटिक त्यो साउन्ड थ्रु सिकाउँछु मैले त अझ। तपाईँले बोल्दा बोल्दा पनि नम्बरहरू याद हुन्छ। र मैले मेमोरी क्लासको डेमो हेर्न चाहनुहुन्छ भने कसरी याद गर्न सकिन्छ, यो भिडियोको डिस्क्रिप्सन अथवा पिन्ड कमेन्टमा चाहिँ मैले डेमो राखेको हुन्छु। त्यो डेमो हेरेर पनि याद गर्न सक्नु, कस्तो हुँदो रहेछ क्लास लिइसकेपछि कसरी याद हुँदो रहेछ भनेर त्यो थाहा पाउन सक्नुहुनेछ। र यो चाहिँ अहिले याद भइसक्यो है। लगभग यसरी 5-7 चोटि चाहिँ यसलाई रिपिट गर्नुहोस् है। 48बाट घटेर 35 पुगेछ, 10 घटेछ, त्यसपछि चाहिँ 5 घट्यो 30 पुग्यो, 48 35 30, 30बाट झरेर 24, 24बाट झरेर 10, 10 24बाट झरेर 13 पुगेछ, 13बाट झरेर 10मा अड्किन्छ, 10मा झरेर 6.4 अनि 5.6, यसरी है बिस्तारै घटाउँदै जानुहोस्, याद भइहाल्छ। ल अब बुध ग्रहको चाहिँ धेरै धेरै थ्योरिटिकल कुराहरू छैन, अरू अरू ग्रहको चाहिँ अरू अरू टेक्निक्सहरू सर याद गर्नुहोस् है। धेरै कम्प्लेक्स पनि नसोच्नु होला, क्लास अरू अरू पार्ट्सहरू पनि हेर्नु होला, सबै काम लाग्छ। र मैले मेरो मेमोरी क्लास लिइसकेपछि मैले भन्नु खोजेको चाहिँ धेरै खालको नम्बरहरू याद गर्न सक्नुहुन्छ, सबै तिथिमितिहरू अर्कै तरिकाले याद गर्न सिकाउँछु म। अनि संविधानका धारा, अनुसूची अनि लिस्टहरू, हजारौँ लिस्टहरू याद गर्न सक्नुहुन्छ। अनि अनुच्छेदहरूका शब्द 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 याद गर्न सक्नुहुनेछ। तपाईँले सोसियल मिडियाहरूतिर पनि देख्नुभएको होला यो कतै डेमोहरू यस्तो है, यो मेमोरी टेक्निक्सहरू सिकेर हुन्छ। ल एकदम सस्तो प्राइसमा चाहिँ मैले यो क्लास राखेको छु, त्यही भएर तपाईँले जोइन गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो एउटा थम्स अप चाहिँ दिन नभुल्नु होला। र आजको लागि यति नै, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।